कोनिचिवा। आज फेरि इरितोरीको च्याप्टर E2A2 लेभलको च्याप्टर 4 मा आएको छ। सुरुमा खान्जी हेरौँ। सुरुको खान्जी के छ? सियो। सियो भनेको नुन, आबुरा भनेको तेल। आबुरा यो खान्जी तेलको खान्जी हो। अनि आबुरा भनेको तपाईँको ग्रिस हुन्छ, लगाउने ग्रिसहरूलाई पनि आबुरा नै भन्छ। खान्जी फरक हुन्छ तर मिनिङ चाहिँ थाहा पाइराख्दा राम्रो। यो चाहिँ तर तेलको खान्जी हो। रेउ भनेको मात्रा, बोर्युमु भन्छ काताकाना। खाता भनेको मान्छे खाता होइन, अब अगाडि ड्यास दिएछ भने यो प्रत्येकको रूपमा लगाए चाहिँ खाने तरिका, ताबे खाता खाने तरिका, न योमी खाता पढ्ने तरिका, तरिका भयो। या भनेको पसल, यस्तो कुनै पसल हो। मान्जुको भनेको चित्त बुझ्नु होइन, सन्तुष्ट। किरो भनेको काट्नु, स्लाइस गर्नु। याकु भनेको के छ तातो उसी हो होइन। याकु भनेको तपाईँले जलाउनु, ब्रेड रोटी भएपछि फुलाउनु, मासु भएपछि ग्रिल र रोस्ट गर्नु। इरेरो भनेको हाल्नु, तातो उसी भयो। चाखाना हो याकिमास, माछालाई के त ग्रिल गर्छु, रोस्ट गर्छु। रोस्ट हुन्छ भने चाहिँ गाई याकिमास हुन्छ, याके मास। कुनो रेउरिनो ताबे खाता ओसितेको यो परिकारको खाने तरिका भनिदिनुहोस्, सिकाइदिनुहोस् भन्यो। कुनो ओखासी वा आबुरादे आगेते चुकुरीमास, यो मिठाई तेलमा अब फ्राई गरेर, डिप फ्राई गरेर बनाइन्छ। आगेते, आगे मास भनेको डिप फ्राई, ख्याल गर्नु है, दिने आगे मास होइन, फ्राई गर्ने आगे मास हो। कोनो तेइसुकु यासान, यो खानाको सेट पाइने, के कुरा परिकारको खानाको सेट पाइने। खानाको सेटमा के हुन्छ? मेन परिकार भात, सुप, त्यस्तो कुरा हुने भयो। पसल के छ त अब पोलाइटमा या सान पनि भनिन्छ है पोलाइटमा। आजिमो स्वाद पनि, रेउमो मात्रा पनि, मान्छेको चित्त बुझ्दो छ भने। माजु सुरुमा यासायो किरिमास काट्ने, सोरेका र ओयुनी तातो पानीमा सियो इरेते युदेमास, के छ त नुन हालेर अब उमाल्ने, युदेमास उसिनाउने भन्न खोजेको। नारा भन्ने ग्रामर छ। तपाईँले 35 लेसनमा के छ त नारा भन्ने ज्यौखेन खेमा, ज्यौकेन खे कन्डिसनल फर्म के छ त ज्यौकेन खे भन्नेमा पढायो होला, मिनानुने हो भनेपछि त्यसमा नारा नाउनसँग नारा, नाइजेटिभ नारा लगाएको छ, यसरी के छ त लगाएको छ। तर यसको पुरा ग्रामर के छ प्लेन फर्म नारा नै हुन्छ हैन। यदि तपाईँ जस्तै तपाईँ कन्डिसनल फर्म के हुन्छ त इकुतो इत्तारा इकेबा। अब के पनि गर्न सकिन्छ त इकु नारा पनि गर्न सकिन्छ। अब यिनीहरूको आफ्नो कन्डिसन छ, तपाईँले यति डिटेलमा अहिले पढ्न जरुरी त छैन। यो कुन समयमा सोच्छ भन्दाखेरि मलाई जानु थियो यो ठाउँ भन्दाखेरि जाने हो भने यो ठिक हुन्छ भन्दाखेरि नारा लगाउँदा बेटर हुन्छ। तपाईँको कन्डिसन यसो, यहाँ गयो भने यो हुन्छ भनेपछि यो, यहाँ गएपछि यो हुन्छ भने यो, अब यहाँ जाने हो भने यो हुन्छ भनेपछि यो। तर तपाईँले एउटाले पनि यहाँ जानु थियो भने चाहिँ त्यहाँ जाने हो भने यो ठिक हुन्छ भन्दाखेरि यो लगाउँदा ठिक। त्यही भएर नाजेटिभ नाउनको पछाडि मात्रै नारा लाग्छ भन्ने होइन, प्लेन फर्म पुरैको पछाडि नारा लाग्छ। तर हामीले अहिले एन4 लेभल मात्र पढिरहेको छ, त्यही भएर नाउनको पछाडि नारा लगाउँदा नै अहिलेलाई चल्ने हो। त्यो के को लागि बेस्ट रिकमेन्डेसन दिँदाखेरि। कुनो चिखाको नै ओसुसुमे र मिसेका आरिमासका, यो नजिकै बेस्ट पसल छ भने। कुनो चिखाको नारा यो नजिक हो भने हेबेगा ओसुसुमे, हेबे भन्ने रेस्टुरेन्ट ठिक छ भने। ओइसी रामेन यासान सिरिमासेटका, मिठो रामेन पसल थाहा छ कि तपाईँलाई भन्यो। ओइसी नारा मिठो मिसे, ओइसी मिसे नारा मिठो पसल हो भने सेन्पो दाने, सेन्पो भन्ने हो है भन्यो। यासुको ओहिरो गोहानगा ताबे ताइन देश के त, यहाँ देश गा भनेको के छ त, देश गा र देश के त भनेपछि अब तर होइन, टपिक इन्ट्रोड्युस गर्ने अब खाना चाहन्थे भने उसले आफ्नो कुरा झिक्यो। यासुई मिसे नारा सस्तो पसल हो, सस्तो रेस्टुरेन्ट हो भने अब तायामा स्योकुदो खाना भन्यो है भन्यो। खाना भनेको चाहिँ एक्सप्रेसन हो, नै हो भन्यो। ओइसी यासुइसी ओइसी हो, सस्तो मिठो छ भन्यो, सी भने जोड्यो। अब यो ग्रामर कस्तो छ भन्दाखेरि तपाईँको यो अलि अलग ग्रामर, जस्तै भबको तेफम भबको ना, यो कस्तो भन्दाखेरि कुनै एउटा कार्य हुन्छ जसको दुईवटा अप्सन हुन्छ, गरेर गर्छु भनेपछि यो, नगरे जस्तै चिनी हालेर खान्छु भनेपछि सातो इरेते होइन, चिनी नहालेर खान्छु भनेपछि सातो इरेनाइदे। अनि चस्मा लगाएर हेर्छु भनेपछि मेघाने हो खाकेते, नलगाएर हेर्छु मेघाने हो खाकेनाइदे। छाता ओढेर हिँड्छु भनेपछि खासा हो सासिते, छाता नओढेर हिँड्छु भनेपछि सासा नाइदे। अनि नाइदे र नाकुतेमा फरक छ है। यदि नाइ फर्म नाइको ते फर्म भनेपछि ते फर्म यो हो है, किनकि ते फर्म यो त दे होइन। नाइदेले के छ त यो कार्य नगरेर यो कार्य गर्ने भन्छ, नाकुतेले के छ त यो कार्य नभएर यो कार्य भयो भन्ने।
एक्सन पछाडिको कुरा र एक्सनको कुरा आएपछि नाइदे लगाइन्छ, असरको कुरा आएपछि जस्तै बिहान भात नखाएर अहिले खाँदैछु भन्दाखेरि नाइदे लगाउँदा राम्रो हो, नाइदे नै लगाउने हो। बिहान भात नखाएर अहिले भोक लागिरहेछ भनेपछि के छ त नाकुते हो, हैन? तर त्यो भन्न खोजेँ होइन, यसमा चाहिँ यो कार्यसँग सम्बन्धित छ, कार्य नै हो। नाइदे भनेपछि यो गरेर भनेपछि तेफम, यो नगरेर भनेपछि नाइदेफम। कोचिरानो यासाई नो तेम्पुरा वा चुयुनी चुकेते ताबेते कुदासाई। चुकेर भनेपछि के छ त चोपेर, चुयुमा चोपेर खानुहोस् भन्यो। एबी वा चुयुनी चुके नाइदे सियो खाकेते ताबेते कुदासाई। अब झिँगे माछा चुयुमा त्यो डिपिङ ससमा के छ नचोपेर माथिबाट नुन छर्केर खानुहोस्। खाके मासको अर्थ 8-9 वटा पढ्नुपर्छ तपाईँले। खाना खानेको सम्बन्धमा खाके मास भनेको माथिबाट छर्किनु, माथिबाट झोलहरू खनाउनु, फेरि पानी होइन है, पानी खनाउनु अलग हो, झोलहरू सस अब कागती यस्तो निचोड्नु भनेपछि खाकेते, नुन मरिच चिनी यस्तो खुर्सानी छर्नु भनेपछि खाकेते। अनि सारादानी कोनो दोर्यो सिङ्गु ओ खाकेते ताबित छ। ड्रेसिङ भनेको एउटा खाने परिकार, एउटा ठुलो जस्तो के हो होइन, त्यो हालेर के छ त माथिबाट छर्केर के छ त खानुहोस् भनेर। कुनो कुदामोनो वा के छ त यो के छ त यो फुलफुल के छ त खावा ओ मुखा नै दे छाला के छ त नछिलेर के छ त सोनोमामा ताबे रारे त्यो त्यत्तिकै खान सकिन्छ भने ताबे रारे मासु। अब यो हामीले N5 मा पढेको तेफममा इकेमासेन देफममा इकेमासेन गर्न मिल्दैन। तेफमको वामा च्या देफमको वा ज्या मिल्दैन भनेपछि दामी हुन्छ। इचिदोनी सोनानी ताकुसान ओनिको इरेच्या दामी देश, एकैपटक त्यति टन्नै मासु हाल्न मिल्दैन ल भने। सोनानी ताकुसान स्योयो खाके च्या दामी, यति टन्नै स्योयो भनेको सोया सस माथिबाट खन्याउन मिल्दैन ल भन्यो। कोरे वा पुरै कारा यो अलिक पुरानो बास्ती त त्यस्तै ताबे च्या दामी देश खान मिल्दैन भन्यो। सोनाले चाहिँ त्यसो हो भन्यो। तेफम कारा, अब कारा हामीले तिनवटा पढिसकेका छौँ। यति डाउनको पछाडि कारा लगाउनु पर्यो, समय मान्छे ठाउँ यस्तो पछाडि लगाउनु पर्छ बाटो। वाक्यको पछाडि कारा लगायो त्यसरी ताबेता कारा भनेपछि खाएपछि, त तेफम पछाडि कारा लगायो चाहिँ पछि, पछि या भने होइन, पछि नै, पछि नै भने भने होइन। उदोन वा ओनिकुतो यासायो ताबेते कारा इरिमास्यो। उदोन भनेपछि चाउचाउ होइन त, एउटा के छ त सेतो सेतो हुन्छ तपाईँको विट के छ त ठुलो पिठोको नै चाउचाउ हो। के छ त निकु र तरकारी खाइसकेपछि हाल्नु भने जस्तै अब यो झोलमा बबु कुम्ने झोलमा सुरुमा मासु तरकारीहरूलाई उमालेर खाने उदोन, त्यसपछि फेरि त्यो खाइसकेपछि चाउचाउ त्यसमा हालेर उमालेर बनाउने। ओकोनोमियाकी पनि एउटा प्यानकेक साइसो नि सुरुमा गुओ योकु माजेते कारा त्यो सामग्रीलाई राम्रोसँग मिक्स गरेपछि याकी मासु नि फुलाउने हो भनेर। गा भनेको यसमा तर दुईवटा सम्बन्धित कुराको बिचमा गा आएपछि तर, त्यस्तो नआएपछि लास्टमा आएपछि विशेष त्यो तपाईँको टपिक झिक्ने। ओमिसे वा आतारासीकुते किरे देशका यो पसल के छ त नयाँ र सुन्दर छ तर ओहिरो वा कोन्देमा तर दिउँसो भिडभाड हुन्छ भनेर। रेउरी वा तोतेमा ओइसी खाता देशका परिकार एकदमै मिठो थियो तर सुकोसी नेताका ताका अलिकति मूल्य हाई थियो। हामी अब किताबमा जाउँ। ल किताबको टपिक के छ त स्योयो चुके नाइदे ताबिते कुदासाए। चुके मासको अर्थ चोप्नु हो, कहिलेकाहीँ एट्याच गर्नु पनि अर्थ लाग्छ। अब चोप्दाखेरि नि पार्टिकल लगाउँदा बेटर हो। अब यो ओको अर्थ पनि अहिलेलाई नि नै मानेर हिँडौँ। सोया सस के छ मा चोपेर खानुहोस्। खनाउने भएपछि के छ त माथिबाट खनाउने हो होइन, माथिबाट खनाउँदाखेरि त खाकेतै हुने भयो। होखानो हितोनो कुनिनो हितोनी सेउखाइसितै रेउरी आदि मासका अरू देशको मान्छेलाई, अर्को देशको मान्छेलाई परिचय गराउन चाहेको परिकार छ कि छैन भने। दोको का गा होइन, दोको का यी मिसे आरिमासेनका कहीँ, दोको गा भनेको कहाँ चाहिँ हो, कुन ठाउँमा चाहिँ भन्ने हो। दोको गा भनेको कहीँ यी मिसे आरिमासेनका राम्रो पसल यहाँ यी नभए त्यो भए गा हुन्थ्यो होइन। अब यी छ त्यही भएर कमा छ त्यही भएर के छ त गा हुँदैन। ओसोसोमेनो इन्सेको तेनी चुइतेनो सेउखाइ ओ किते मिसेनो तोकुची ओ रेखाइ सुरु कोतोका तेकिरो। ओसोसोमेनो इन्सेको तेन तपाईँले बेस्ट रिकमेन्डेसन गर्ने के छ त इन्सेको भनेपछि रेस्टुरेन्टको बारेमा सेउखाइ ओ किते परिचय सुनेर मिसेनो तोकुची ओ रेखाइ सुरु कोतोका तेकिरो पसलको विशेषता तपाईँ बुझ्न सक्नुहुन्छ भनेर। कन्भर्सेसन सुन्नु भने खायो कि मास्यो ओसोसोमेनो मिसोनी चुइते यो निन्नो हितोका सिचुन सितेमा बेस्ट रेकमेन्डेसन गर्ने पसल यहाँ मिसेको अर्थ पसल भन्नाले रेस्टुरेन्टको बारेमा चारजना मान्छे प्रश्न गरिरहेका छन् भने। मिसेनो नामाए वा नान्देसका एडी कारा एराबिमास त पसलको नामको बारेमा ए र डीबाट छानौँ। ए मिसाकी क्याफे छ, बी हेबे छ, सी सेन्पो छ, डी हाना छ। माता पुनः के छ त ओसुसुमे नो रियो, यो यसलाई रिकमेन्डेसन गर्नुको कारण रियो नान्देस आदेखि केसम्म छानौँ। इरोइरो मेनु विभिन्न मेन्यु परिकारहरूको मेन्यु छ भन्यो, किरे सुन्दर सफा छ भन्यो, होनमोनो भनेको अथेन्टिक ओरिजिनलवाला खाना पाइन्छ भन्यो। देजातोगा इ ओइसी, देजातो भनेको खाना खाइसकेपछि खाने गुलियो, फेरि मरुभूमिवाला डेजर्टलाई ताबाकु भन्छ। रेउगा ओइ मात्रा धेरै, यासुई सस्तो, तोरिनो तेनपुरागा ओइसी चिकनको तेनपुरा मिठो छ, त्यो जान्ने भयो। फेरि मोइचो के फेरि एकपल्ट सुनौँ भने हामीले त्यो एउटैबाट पत्ता लगाउनु पर्ने हो। बासो वा दोकुनी आरिमा ठेगाना कहाँ छ, मेमोसीमा टिबोट लेखौँ भन्यो। बासो इते इनाइ तोकिवा ठेगाना नभनेको बेला अब ब्राकेटमा चाहिँ के छ त खासेन हो खाकिमासु रेखा कुरो भनिन्छ हैन। मैले गरिसकेको छु, तपाईँहरू सुनेर आफ्नो गर्नुहोस्। सुरुमा सुनौ, त्यसपछि स्क्रिप्ट हेरौँ, फेरि त्यसलाई पुनः सुनौ।
1。おいしいラーメンが食べたいんですけど、どこがいいですか？
うーん、俺のおすすめは、センポかな。
あ、あの商店街にある赤い看板のお店ですか？
そうそう。ラーメンなら、あそこが一番美味しいよ。安いし、量も多いし。
じゃあ、今度行ってみます。
के भन्छ त ओइसी रामेन गा ताबेताइन देसु केदो दोको गा इ देसु का भन्यो। मिठो रामेन खान चाहन्थे, यहाँ देश गएको देशकेदोको अर्थ तर होइन, टपिक इन्ट्रोड्युस गर्यो। मिठो रामेन खान चाहन्थे, दोको गाई देशका कहाँ चाहिँ ठिक होला भन्यो, राम्रो होला भन्यो। ओरे भनेको मेरो, केटा मान्छेले ओरे भन्छ, वतासी भन्नु खोज्यो। ओसुसुमे वा सेन्पो खाना, मेरो त के छ त मेरो बेस्ट रेकमेन्डेसन सेन्पो नै हो भन्यो हैन। आ सोनो सेउतेन गाई, त्यस के त सेउतेन भनेको पसलहरूको स्ट्रिट, गाई भनेको भएको ठाउँको आखाइ खानबान रातो साइनबोर्ड, खानबान भनेको साइनबोर्ड भएको पसल है यो त भन्यो। त्यसका भन्यो सो सो हो हो भन्यो। रामेन नारा रामेन हो भने आसोकोगा इचिबान ओइसी हो, त्यहाँको सबैभन्दा मिठो हुन्छ ल भन्ने जानकारी दियो। यासुइसी सीको काम जोड्ने हो नि त, सस्तो हुन्छ। रेउमो ओइसी मात्रा पनि धेरै हुन्छ भन्यो। सीको काम के हो त तपाईँको विचार कारण आधारहरू थपेर भन्दाखेरि। ज्या कोन्दो इतिमा ल नेक्स्ट टाइम गइहेर्छु भन्यो। ल यसलाई सुनौ फेरि।
1。おいしいラーメンが食べたいんですけど、どこがいいですか？
うーん、俺のおすすめは、センポかな。
あ、あの商店街にある赤い看板のお店ですか？
そうそう。ラーメンなら、あそこが一番美味しいよ。安いし、量も多いし。
じゃあ、今度行ってみます。
ल पनि भन् सुनौ।
2。
今度、彼女と食事に行きたいんですけど、この辺でどこかいい店ありませんか？
そうね。それなら、最近新しくできた三崎カフェはどう？女性にすごく人気があるよ。
どんな店ですか？
綺麗だし、デザートがすごく美味しいよ。
へえ、どこにありますか？
待って。じゃあ、今地図送るね。
कहाँ छ भन्दाखेरि एकछिन वेट गर नक्सा ल्याउँछु भन्यो, त्यही भएर त्यसको एन्सर छैन। ल के भन्छ कोन्दो नेक्स्ट टाइम खानो जो पहिला म पढ्छु। कोन्दो खानो जो सेकुजिन इकिताइन देश के दो कोनो मिसे कोनो हेन्दे दोकोका इ मिसे आरिमासेनका नेक्स्ट टाइम उनीसँग खानाको लागि जान चाहन्थे। टपिक चाहिँ के हो, कोनो हेन यो एरियातिर दोकोका कहीँ यी मिसे आरिमासेन राम्रो पसल छैन भन्यो, राम्रो रेस्टुरेन्ट क्याफे छैन भन्यो। सोधेस् मलाई क्वेसन सोध्यो नि त, सोधेस् ने भनेको सोने सोरेनारा त्यसो हो भने साइकिल रिसेन्टली के छ त आतारासीको देखि त नयाँ बनेको मिसाकी काफे वादो का फुगु तल एज फे काफे वादो कस्तो होला ज्यौसेनी केटी मान्छेमा सुगोको निम्कीका अरे एकदमै प्रख्यात छ ल भन्यो, जानकारी दियो नि त यो हो।
दोनाको मिसे कस्तो खालको पसल हो भन्यो। किरेदासी सी भयो नि त, सुन्दर सफा छ। डेजातो डेजर्ट, मरुभूमिवाला डेजर्ट त साबाकु भन्छ, गा सुगोकु ओइसी हो, एकदम मिठो हुन्छ ल भन्यो, जानकारी दियो। हे दोको नि आरिमास कहाँ छ भन्यो, माते वेट गर जा इमा चिजो ओकुरे तिमीलाई चिज नक्सा पठाइदिन्छु भन्यो।
2、
今度、彼女と食事に行きたいんですけど、この辺でどこかいい店ありませんか？
そうね。それなら、最近新しくできた三崎カフェはどう？女性にすごく人気があるよ。
どんな店ですか？
綺麗だし、デザートがすごく美味しいよ。
へえ、どこにありますか？
待って。じゃあ、今、地図送るね。
ल सानमान
3。この辺りにベトナム料理のお店ないですか？
うーん、この町にはないですけど、もみじ町にありますよ。花っていう店で、ベトナム人の夫婦がやっていて、本物のベトナム料理が食べられるそうです。
そうなんですか。知りませんでした。今度行ってみます。
सुरुमा लोकेसन भन्यो मोमिजी थियो, त्यसपछि खाना भन्ने भन्यो, त्यसपछि भन्नु भनेको कुरा गर्यो। ल त आनो कुरा झिक्यो नि त। सुरुमा कुरा झोक्ने बेला गर्दाखेरि आनो क्वेसन सोधेर गर्दाखेरि सोधेस् नै हो। अनि बिचमा सोधिरहेको बेला सोचेर गर्दाखेरि यस्तो आनो कोनो आतारिनी बेतोनामो रेउरिनो ओमिसे नाइ देशका, यो वरिपरि भियतनाम परिकारको पसल छैन भन्यो, आरिमासेनका भन्यो। कोनो माचिनी वा नाइ देशको यो पसलमा छैन, मोमिजी च्यौनी आरिमास, मोमिजीको गल्लीमा छ। हानात्ते ते भनेर भनेर भन्ने, हानात्ते यु भनेर भन्ने पछि पसल हो। बेतोनामोजिन भियतनामिजको फुपू बुढाबुढीले यात्ते इते भने चलाइरहेछन् भनेको। अनि होन मोनो भने असली बेतोनामो रेउरीका ताबेरारेरू सोदेश, डिक्सनरी फर्म सोदेश भनेको छैन, प्लेन फर्म सोदेश रे भन्यो जस्तो होइन रे। भियतनाम परिकार के त खान सकिन्छ रे, खान सकिन्छ रे भन्यो। ए सोना देश ए त्यसो हो भन्यो, सिरिमासेन त्यसो थाहा थिएन, अब थाहा पाएँ भन्न खोजेको। कुन इतेमास नेक्स्ट टाइम गइहेर्छु भन्यो।
3。この辺りにベトナム料理のお店ないですか？
うーん、この町にはないですけど、もみじ町にありますよ。花っていう店で、ベトナム人の夫婦がやっていて、本物のベトナム料理が食べられるそうです。
そうなんですか。知りませんでした。今度行ってみます。
अब यो मान सुन।
4。
すみません。この土地の料理が食べたいんですが、この近くにおすすめの店がありますか？
そうですね。この近くなら、ヘイベイがおすすめです。鶏の天ぷらが美味しいし、他にもいろいろなメニューがありますよ。
それ、どこですか？
ここから歩いて10分ぐらいです。地図ありますよ。
わかりました。ありがとうございます。
के भन्यो त सुमिमासेन कोनो तोचिनो रेउरीगा ताबेताइन देशका खाना चाहन्थे, कोनो चिखाकुनी यो नजिकै ओसुसुमे नो मिसेका आरिमास, अब बेस्ट पसल छ भन्यो। सोच्यो नि एकछिन सोच्यो, सोधेस् ने कोनो चिखाकुनारा यो नजिक हो भने चिखाकुनारा यो इएजिटी भयो नि त होइन, नारा हेबेका ओसुसुमे हेबे भन्ने अब बेस्ट छ भन्यो। तोरिनो तेनपुरा अब चिकनको तेनपुरा ओइसी मिठो छ, सी जोड्यो। होखानो इरो होखानो होखानी म इरो मेनुका आरिमास्यो छ भन्यो, जानकारी दियो होइन। सोरे दोको देश त्यो कहाँ छ भन्यो, को को गएर आरु इते जिप्पुन कुरा यहाँबाट हिँडेर 10 मिनट जति चिजु आरिमास नक्सा छ ल भन्यो। वाकरिमास अरिगातो धन्यवाद।
4。
すみません。この土地の料理が食べたいんですが、この近くにおすすめの店がありますか？
そうですね。この近くなら、ヘイベイがおすすめです。鶏の天ぷらが美味しいし、他にもいろいろなメニューがありますよ。
それ、どこですか？
ここから歩いて10分ぐらいです。地図ありますよ。
わかりました。
ありがとうございます。
यो सक्यो। अब के छ त ओन्से ओ किते, अब रेकर्ड सुनेर साउन्ड सुनेर खासे नि कोतोबा खाकिमासु भन्यो, त्यहाँ लेखौँ भन्यो, ल सुनेर लेखौँ नि त।
おいしいラーメンが食べたいんですけど、どこがいいですか？
अब मिठो रामेन खान चाहन्थे, कहाँ ठिक होला भन्यो, अर्कै कुरा हो।
ラーメンならあそこが一番おいしいよ。
रामेन हो भने ऊ त्यहाँको आसोको सेन्पो भन्ने ठाउँको ठिक हुन्छ ल भन्यो।
この辺でどこかいい店ありませんか？
यो एरियामा कहीँ राम्रो रेस्टुरेन्ट पसल छैन त भन्यो, छ कि नै भन्यो।
それなら最近新しくできた三崎カフェはどう？
त्यसो हो भने रिसेन्टली नयाँ बनेको मिसाकी क्याफेलाई काफे वा कस्तो होला भनेर उसले अफर गर्यो।
この土地の料理が食べたいんですが、この近くにおすすめの店がありますか？
कुनो दोचिनो यो एरियाको रियोरी ताबेतान त्यसका खान चाहन्थे, कुनो चिकाको यो नजिकै ओसुसुमे र मिसे आरिमासका अब बेस्ट रेकमेन्डेसन गर्ने पसल छ कि नै, रेस्टुरेन्ट छ कि छैन भन्यो।
この近くならヘイベイがおすすめです。
यो नजिकै हो भने हेबे चाहिँ बेस्ट रेकमेन्डेसन छ तपाईँलाई भन्यो। अब निबान योकु माजेते राम्रोसँग मिक्स गरेर ताबेते कुता चाहिँ खानुहोस् भन्यो। रेउरिनो ताबे खाता नो सेचुमेयो किते रिखाइसुरु कोतोगा देखिरु परिकारको खाने तरिकाको व्याख्या सुनेर बुझ्न सक्नुहुन्छ भन्यो। ताबे खाता खाने तरिका चुकेर भनेको चोपेर, माझेर मिक्स गरेर, खाकेर माथिबाट खन्याएर अथवा छर्केर, यिनीहरू हालेर, माकु भनेको रोल गरेर, नोसेरो माथिबाट थपेर, मुकु भनेको छिलेर। अब खाइवा के के माछ कन्भर्सेसन सुन भनेछ। ताबे खाता या नोमी खाता नि चुइते सेचुमेयो कितेमास खाने तरिका र पिउने तरिकाको बारेमा व्याख्या सुनिरहेको छ भने। दोन्ना ताबे खाता दोन्ना नोमी खाता सिमासका कुन खाने तरिका र पिउने तरिका छान्ने त गर्ने त भन्यो। खाइवा नाइयो कन्भर्सेसनको विषय सामग्री हैन, विषयवस्तुसँग आत्तेरू हो नि मिलेको कुरामा मारु चुकेमास भन्यो हैन। अब माझे सोबा कसरी खाने, माझे सोबा मिक्स गरेर खाने सुनौ, त्यहाँदेखि कन्फर्म गर्नु त हो नि।
1、
混ぜそば、お待たせしました。よく混ぜて食べてください。
はい。
योकु माझे ते तपाईँले राम्रोसँग माझे त भनेपछि मिक्स गरेर खानु भने त्यसको स्क्रिप्ट पनि हेरिदियो। अब माझे सोबा मिक्स सोबा ओ माता सेसी मासिता भनेपछि वेट गरिदिनु भएको धन्यवाद अथवा तपाईँलाई पर्खाएँ, पर्खिन बाध्य पारेँ त्यसको लागि सरी भन्यो। योको माझे चाहिँ ताबेदिएको छ मजाले मिक्स गरेर खानुहोस् भने उसले त हाई भन्यो, सुनिदियो।
1、
混ぜそば、お待たせしました。よく混ぜて食べてください。
はい。
अब निवान
2。このシューマイは味がついてますから、醤油をつけないで食べてください。
わかりました。
अलरेडी यसमा स्वाद छ हैन, अलरेडी यसमा नुन सुन लागेको त्यही भएर यो चाहिँ नहालेर खानुहोस् हैन त, अनि त्यसै खानुहोस्, यो सोया सस नहालेर खानुहोस् भनेपछि त यो हुने भयो नि त। यहाँ चाहिँ यो सोया ससमा चोपेर खाइरहेछ हैन। हेर्नु कोनो सिउमाई मासुको यो त्यो डम्पलिङ जस्तै हो का आजी पनि अलरेडी स्वादहरू छन्, त्यसैले यो चुकेनाइले सोया सस के छ माथिबाट अथवा चोपेर नखानुहोस्, सोया ससमा चोपेर नखानुहोस् भन्यो। वकारीमास त हुन्छ बुझ्यो।
2。このシューマイは味がついてますから、醤油をつけないで食べてください。
わかりました。
स्थानमा
3、
こちらの野菜の天ぷらは、つゆにつけて食べてください。エビはつゆにつけないで塩をかけて食べてください。
はい。
अब यहाँको तरकारीको पकौडा चोपेर खानुहोस्। अब के छ त एबीको तेनपुरा चाहिँ नचोपेर माथिबाट छर्केर खानुहोस् भने, त्यही भएर ए नम्बर होइन त। कोचिरानो यासानो तेनपुरा वा यहाँको तरकारीको पकौडा चुयुनी चुके ते ताबेते कुदासाई के छ त त्यो डिपिङ ससमा के छ चटनी जस्तो भनौँ न, चटनीमा चोपेर खानुहोस् भन्यो। एबी वा चुयुनी चुके नै अब एबी झिँगे माछाको लाई चाहिँ नचोपेर सियो खाके चाहिँ ताबेते माथिबाट नुन छर्केर खानुहोस् भन्यो। हाई भन्यो।
ल सुन्नु।
3、
こちらの野菜の天ぷらは、つゆにつけて食べてください。エビはつゆにつけないで塩をかけて食べてください。
はい。
यो
4。このトマト、何もかけないで、そのまま食べて。はい。
あ、甘くておいしい。
केही पनि खाके नआइदियो भनेपछि बी नम्बर हो नि त। के छ त? कोनो टमाटर, त्यो टमाटर नानी म खाके त केही पनि नहालेर केही पनि नछर्केर सुनो मामा ताबे जस्तो छ त्यस्तै खाऊ भन्यो, खायो, खाइ आमाको त्यो उइसी गुलियो भरि मिठो छ भन्यो।
4。このトマト、何もかけないで、そのまま食べて。はい。
あ、甘くておいしい。
अब तेमाकी जुसी
5。手巻き寿司は、海苔の上にご飯と刺身を乗せて巻いて食べます。
こうですか？
के छ त? यो नुरी भनेको छ नि त, यो सिविड हो, यो समुद्री झार जस्तो कालो हुन्छ, त्यसमा अब सासिमी र तेनपुर के तेनपुर सासिमी र के छ तपाईँको के छ त्यो भातलाई हालेर रोल गरेर खान्छन् भने। के भन्छ तेमाकी जुसी वा नोरी न उएने, त्यो सिविडको कालो त्यो समुद्री त्यो भात जस्तो हुन्छ, त्यसमा भात र सासिमी काँचो माछा माथि थप हालेर मिलाएर माइते रोल गरेर ताबेमास खान्छन् भने। को देशका यस को भनेको यसरी, को भनेको यसरी हो भनेर सोध्यो।
5。手巻き寿司は、海苔の上にご飯と刺身を乗せて巻いて食べます。
こうですか？
6。
焼き芋は皮を剥いて食べますか？
私は剥かないで食べます。
へえ、そうですか。
अब इमो भनेको स्विट पोट्याटो, याकी भनेको तपाईँको पोलेको स्विट पोट्याटो, त्यो कसरी खान्छन् भनेपछि म त नछिलेर खान्छु भनेपछि यस्तै खाइरहेको छ, ए नम्बर होइन। के छ त? अब याकिमो वा खावा मुइते ताबेमासका, अब पोलेको अब सकरकन्जी भन्छ हाम्रोतिर, स्विट पोट्याटो छाला छोलेर खान्छन् भन्यो। अर्कोले वातासे मुखा नै त म त नछोलेर खान्छु, हे सोधेसका ए हो भन्यो।
6。
焼き芋は皮を剥いて食べますか？
私は剥かないで食べます。
へえ、そうですか。
7
7。
コーヒーに砂糖とミルク入れますか？
砂糖をお願いします。ミルクは入れないでください。
कफीमा दुध र चिनी र दुध हाल्ने, चिनी हाल्नुहोस् दुध हाल्नुहोस् भनेपछि के त बी नम्बर भयो। कोहिनी सातो तो मिरुको इरेमास खाने, कफीमा सातो भनेको चिनी, मिरुको भनेको मिल्क हाल्ने भन्यो। सातो ओ भनेको छ नुन हाल के त चिनी हालिदिनुहोस्, मिरुको वा इरेनाइदिएछ दुध चाहिँ नहाल्नुहोस् भन्यो।
7。
コーヒーに砂糖とミルク入れますか？
砂糖をお願いします。ミルクは入れないでください。
यो भयो। अब के छ त सुनेर लेखौँ भनेको छ। ल खाता
混ぜそばはよく混ぜて食べてください。
माझे सोभा राम्रोसँग मिक्स गरेर खानुहोस् भन्यो।
こちらの野菜の天ぷらはつゆにつけて食べてください。
यहाँको तरकारीको पकौडा डिपिङ ससमा चटनीमा चोपेर खानुहोस् भन्यो।
手巻き寿司は海苔の上にご飯と刺身を乗せて巻いて食べます。
तेमाकी जुसी नोरी त्यो सिविडको माथि भात र सासिमी थपेर रोल गरेर खान्छन् भन्यो।
エビはつゆにつけないで塩をかけて食べてください。
अब एबीलाई चुयुमा डिपिङ ससमा नचोपेर सियो माथिबाट नुन छर्केर खानुहोस् भन्यो।
このトマト、何もかけないでそのまま食べて。
यो टमाटर केही पनि नहालेर माथिबाट त्यत्तिकै खाऊ भन्यो।
焼き芋は皮を剥いて食べますか？
याकियुमो छाला छोलेर खान्छन् भन्यो।
私は剥かないで食べます。
म त नछिलेर त्यत्तिकै खान्छु भन्यो। अब सानमान दोयाते ताबेरुन देशका कसरी खाइन्छ भने देशका भनेर अब जानकारी सोध्यो। 料理の食べ方について質問したり質問に答えたりすることができる। परिकारको खाने तरिकाको बारेमा प्रश्न गर्ने, प्रश्नको जवाफ होइन, प्रश्नमा जवाब दिन सक्नुहुन्छ भन्यो। प्रश्नको जवाफ होइन, प्रश्नमा जवाफ। खाइवा के कन्भर्सेसन सुन भन्यो। को को रहेछ त? आराइसान, फुनसान, दोको तल उच्च दुक्कुसान वा खाइसेनो दोहोऱ्यो देश। आराई, फुन र दुक्कु कम्पनीको के छ दौर्यो भनेको के छ त सँगै काम गर्ने सहकर्मी हुन्। फुनसान तो दुक्कुसान वा क्यो वा हाजिमेते स्याबु स्याबु ओ ताबेरु कोतोनी नानीमासिता। फुनसान र दुक्कुसानले आज पहिलो पटक स्याबु स्याबु भन्ने परिकार खाने भए डिसाइड भयो भन्यो। आराइसानगा ताबे खाता हो सिचुमे सितेमा आराइसान के त जापानिज हो नि, उसले के त खाने तरिकाको व्याख्या गरिरहेछ भन्यो। हाजिमे नि सुकुरी पुतो मिनाइले खायो किकमास्यो। सुरुमा स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुनौ। इची कारा सान्ने चोइते सेचुमेनी आत्तेइरु हो नि मारो चुकेमास्यो भन्यो। एक दुई दिनसम्म व्याख्यासँग मिल्ने अब तरिकामा मारो लगाऊ भन्यो होइन त। त्यसपछि कन्भर्सेसन सुनेर ल यसलाई सुनेर कुन हुन्छ। एकमा के छ त हेर्नु त, कसरी हाल्ने, एकैचोटि हाल्ने कि एक एकवटा हाल्ने, खाने कसरी, सस खनाएर हाल्ने कि ससमा चोपेर खाने, अनि उदन कसरी हाल्ने, सबै एकैचोटि चाउचाउ मासु हाल्ने कि अगाडि मासु र यो खाने त्यसपछि चाउचाउ हाल्ने, त्यो कुरा सुनेर तपाईँले लगाउनुहोस्।
お肉、もう入れてもいいですか？
どうぞ。あ、一度にそんなにたくさんお肉を入れちゃダメですよ。
え、そうなんですか？どうやって食べるんですか？
しゃぶしゃぶはお肉を一枚ずつ取って、お湯の中でこうやって2、3回しゃぶしゃぶってするんですよ。
へえ、そうですか？
そうそう。
いただきます。
いただきます。
あ、スープには味がありませんから、タレをつけて食べてください。
タレはどれがいいですか？
ポン酢とごまだれがあります。私はポン酢が好きですけど、両方試してみてください。
野菜はもう食べられますか？
ええ、どうぞ。あ、でも白菜はまだですね。もう少し待ってくださいね。
はい。
はい。
うどんを入れてもいいですか？
うどんはまだ入れちゃダメ。お肉と野菜を食べてから入れましょう。
そうなんですか。
ल त यसलाई अब स्क्रिप्ट हेरेपछि तपाईँ बुझिहाल्नुहुन्छ। ल दुकुले भने ओनिकु मो इरिते मै देशका के म मासु हाल्न सक्छु, उम्लिरहेको छ नि त्यसमा, यहाँ उम्लिरहेको छ नि त, यसमा मासु हाल्न सक्छु भन्यो। हाई दोजो दोजो भन्यो, दोजो भन्यो, ओके भन्यो। आ इचिदो नि एकैपटक सोन्नानी ताकुसान ओनिकु इरेचा दामी देश, एकैपटक टन्नै सबै मासु हाल्न मिल्दैन भन्यो। है सोनान देशका ए त्यसो दोयाते तापे त्यसो कसरी खाने भन्यो। स्याबु स्याबु वा स्याबु स्याबु भन्ने ओनिकु मासु इचिमाई जुचु एक एकवटा पातलो पातलो च्याप्टो कुरालाई माईमा काउन्ट गरिन्छ नि त। इचिमाई जुचु एक एकवटा तोते लिएर ओयुनो नाका त्यो उम्लिरहेको पानीमा हालेर कोयाते यसरी निशानका दुई तिनचोटि यसरी त्यो चपस्टिकमा हल्लाउने हो क्या, स्याबु स्याबु ते सुरुन देशो गर्ने। हे को देशका यसरी हो भने यसरी उसले गर्यो होला, सो सो हो भने त्यसपछि गर्यो इतादाकिमासु खायो भने। आ सुप पनि आजी, सुप भनेको यो झोल हुन्छ नि, यसलाई सुप भनेको, यसमा चाहिँ नुनसुन हालेको छैन, त्यसैले तारे ओ चुके तारे, तारे भनेको त्यो चटनी, हाम्रो चटनी भन्छ, चटनीमा चोपेर खानुहोस् भन्यो। तारे वा दोरीका यी देश तारे चटनी चाहिँ त्यो चोप्ने डिपिङ सस चाहिँ कुन ठिक हुन्छ भन्यो। पोन्जु तो गोमादारेगा आरिमास, पोन्जु र गोमादारे भन्ने छ। वातासी वा पोन्जुगा सुकी देश के दो, मलाई पोन्जु मनपर्छ तर रेउ हो, रेउ हो भनेको बोथ मेथड भन्छ दुइटै चटनी तामेसिते मिते कुदासाई ट्राई गरी हेर्नुहोस् भन्यो। यहाँसम्म सुरुमा यहाँसम्म सुनौ त।
お肉、もう入れてもいいですか？
どうぞ。あ、一度にそんなにたくさんお肉を入れちゃダメですよ。
え、そうなんですか？どうやって食べるんですか？
しゃぶしゃぶはお肉を1枚ずつ取って、お湯の中でこうやって2、3回しゃぶしゃぶってするんですよ。
へえ、こうですか？
そうそう。
いただきます。
いただきます。
あ、スープには味がありませんから、タレをつけて食べてください。
タレはどれがいいですか？
ポン酢とごまだれがあります。私はポン酢が好きですけど、両方試してみてください。
यस भयो। त्यसपछि के भन्यो त हेर्नु त, अब यासाई वा म ताबे रारे मास कहाँ भन्छ, अब तरकारी अब के त मासु खायो तरकारी अब खान मिल्छ कि नै भन्यो, खान सकिन्छ कि नै, ए त्यो जो हुन्छ हुन्छ भन्यो। डेमो हाकुसाई वा मादा त्यसो, हाकुसाई चाहिँ चाइनिज बन्दा हुन्छ, अलिक ठुलो पात भएको, त्यो चाहिँ मिल्दैन भन्यो। मौसोकोसी मातेको त एकछिन वेट गर्नु खाइ भन्यो। उदोन ओ इरेते म त्यसका म उदोन त्यो चाउचाउ त्यो झोलमा हाल्न सक्छु भन्यो, उदोनमा मादा इरेचे तामे अहिले चाहिँ हाल्न मिल्दैन। ओनिकुतो यासाई ताबे त्यागेर पहिला के छ मासु र तरकारी खाउँ त्यसपछि इरे मासु हालौँ भन्यो। सो नान्दैछ ए त्यसो भन्यो।
野菜はもう食べられますか？
ええ、どうぞ。あ、でも白菜はまだですね。もう少し待ってくださいね。
はい。
はい。
うどんを入れてもいいですか？
うどんはまだ入れちゃダメ。お肉と野菜を食べてから入れましょう。
そうなんですか。
ल यो सक्यो। अब मिल्न मिल्न हेरौँ, उनसे सुनौँ।
一度にそんなにたくさんお肉を入れちゃダメですよ。
एकैपल्ट त्यति टन्नै मासु हाल्न मिल्दैन। ल इरेतेवा इके मासु भन्यो।
うどんはまだ入れちゃダメ。
अब उदोन भने चाउचाउ अझै हाल्न मिल्दैन।
うどんはお肉と野菜を食べてから入れましょう。
उदोन निकु र मासु र तरकारी खाइसकेपछि हाल्नौ भन्यो, त्यो झोलमा अघि धेरै त्यो झोलमा। अर्कै कुरा सुरुमा ताबे खाता भनेको छ। दोयाते ताबे देशका भन्यो कसरी खाने, एउटा चाहिँ तारे हो चुकेते ताबे त्यो कुदा चाहिँ तारे भन्ने त्यो चटनीमा चोपेर खानुहोस्, अर्को चाहिँ सोनो मामा ताबे त्यो कुदा छ होइन जस्तो छ त्यस्तै खानुहोस्, एज it is खानुहोस् भन्यो।
1、どうやって食べるんですか？
タレをつけて食べてください。
どうやって食べるんですか？
そのまま食べてください。
दोरेगाई देशका कुन ठिक छ, तारे वा दोरेगाई देशका तारे कुन ठिक हुन्छ, चोप्ने सस कुन ठिक हुन्छ अथवा चटनी कुन ठिक हुन्छ। पोन्जु त गोमादारे गाडीमा पोन्जु र गोमादारे भन्ने छ, वातासी वा पोन्जुका सक्ने मलाई पोन्जु मनपर्छ भनेर अप्सन दिएछ।
2、タレはどれがいいですか？
ポン酢とごまだれがあります。私はポン酢が好きです。
अब सितेमो इदेश इका गर्न मिल्छ कि नै, उदोन इरेतेमो इदेश कि म उदोन हाल्न सक्छु भन्यो, मादा इरेचे दामी अझ अब हाल्न मिल्दैन अहिले, अथवा पोजिटिभ भएपछि दोजो हुन्छ भन्यो।
3、うどんを入れてもいいですか？
まだ入れちゃダメです。
ल यो अनुमानमा ग्योजा नि नितेमास, ग्योजा भनेको चाइनिज मोमो अथवा जापानिज मोमो नि नितेमास उस्तै देखिनुलाई नितेमास। अब खान्जी फरक हुन्छ, अब उम्लिनुलाई पनि भकभक उम्लिनुलाई पनि निमास भनिन्छ अनि उस्तै देखिनुलाई पनि निमास भनिन्छ, ख्याल गर्नु होला। जिबुन्नो कुनिनो रेउरी नि चुइते रेउरिनो तोकुच्यो जाइर्यो ताबे खाता नादो ओ खान्तान्नी स्योखाइ सुरु कोतोका देखिरु। आफ्नो देशको परिकारको बारेमा, परिकारको विशेषता अनि त्यसको मुख्य सामग्रीहरू, खाने तरिका आदि सजिलै सहज रूपमा परिचय गर्न सक्नुहुन्छ भने। कोतोबाना जुम्मी शब्दको तयारी। च्योमिर्यो सिजनिङ। अब जाइर्यो भनेको चाहिँ जस्तो मासु पकाउनलाई जाइर्यो के हो त? मासु, प्याज, लसुनहरू जाइर्यो हो। अरू के छ त? अब नुन, तेल, काली मरिच, धनियाँ यिनीहरू के छ त? च्योमिर्यो हो। जसले स्वाद दिन्छ त्यो च्योमिर्यो हो। जो मेन मुख्य के छ त सामग्री हो त्यसलाई चाहिँ जाइर्यो भन्छ। सातो चिनी, सियो नुन, खोस्यो भनेको मरिच, स्पाइसी स्पाइसहरू भइहाले, सोसु सस भयो, तारे भनेको चटनीहरू भइहाले, आबुरा भनेको तेल। च्यौरी हो, च्यौरी भनेको कुकिङ मेथड। अब हेर्नुहोस्, रेउरीको अर्थ परिकार पनि लाग्छ, कुकिङ पनि अर्थ लाग्छ, तर च्यौरीको अर्थ कुकिङ लाग्छ। किरु काट्नु, याकु भनेको के छ त? सेकुवा, याकुको चार अर्थ, जल्नु, जलाउनु, फुलाउनु, ब्रेड रोटी भएपछि अनि रोस्ट र ग्रिल गर्नु, रोस्ट गर्नु अथवा सेकुवा बनाउनु। निरु भनेको भगभग उमाल्नु, युदेरु भनेको उसिन्नु, अनि मुसु भनेको पफाउनु, इतामेरु भनेको स्टिर फ्राई भनेको के छ त भुट्नु, आगेरु भनेको अब तेलमा फ्राई गर्नु भन्यो। अनि के छ त भन्दाखेरि पानी उमाल्नुलाई के छ त वाकासु भन्छ, वाकु अथवा वाखासु भन्छ है। तपाईँको त्यो ख्याल गर्नु। निरु भनेको के त झोल, ग्रेभी, तरकारीहरू, दालहरू के छ त बकबक उमाल्नुलाई चाहिँ निरु भन्छ। पानीमा उसिन्नु अन्डा, सागहरू उसिन्नुलाई चाहिँ तपाईँको युदेरु भन्छ। अनि पानी उमाल्नुलाई वाखासु भन्छ, जिदोसी वाकु हुन्छ। ल, कोकुसाई कोर्यु पाती दे जीवन नो कुनी नो रेउरी नि चुइते युनिन नो हितोका सिचुमे सितैमासु भन्यो। के छ त कुकुरसाई भने अन्तर्राष्ट्रिय कौर्यो भने घुलमिल हैन, पार्टीमा एकअर्का चिनजान गर्ने पार्टीमा जीवन नो कुनी नो रेउरी नि चुइते आफ्नो देशको परिकारको बारेमा योनिन नो हितोका सिचुमे सितैमा चारजना मान्छे व्याख्या गरेका छन्। दोन्ना रेउरी दातो इत्ते मासका कस्तो परिकार हो भनेर भने अब मारुकाको भनेपछि गोलो ब्राकेटमा हाइरुको तोबा एदेखि छानो हुने। ओखासी मिठाई, सारादा सलाद, ग्योजा भनेको के त मोमो, खाते रेउरी भनेको घरासी पऱ्यो। यो देखि यो हेरेर पनि थाहा पाइन्छ। अब हेर्नु मोइचिदो के के मासु फेरि एकपल्ट सुन्नु हुनेछ। जाइरो ओ एएफ कारा एराइमासु सामग्री एएफबाट छानो हुनेछ। निको भनेको मासु, यासाई तरकारी, मामे भनेको गेडागुडी, कोमुगीको हैन, कोमुगीको भनेको गहुँको पिठोलाई कोमुगी भन्छ, जौलाई ओमुगी भन्छ। जौलाई के भन्छ अरे ओमुगी, ओमुगी भन्छ हैन। को भनेको धुलो, तामाको अन्डा, सातो भनेको चिनी। च्यौरी हो बनाउने तरिका एदेखि आबाट चाहिँ आगेरु भनेको फ्राई गरेर, डिप फ्राई गरेर, निरु भनेको भगोको उमालेर, युदेरु भनेको उसिनेर, मुसु भनेको बफाएर हैन। अब हेर्नु, अब एक यो त हेरेर पनि थाहा पाइन्छ हेर्नुहोस् हैन। फेजु आधा भनेको के छ त घरारी, यो त्यो के छ त्यो घरको भात सात जस्तो चाहिँ घरासी खाना हो यो। यो मोमो भइहाल्यो, घिउजा जस्तो भयो, गादो गादो भनेको सलाद भइहाल्यो हैन, सलाद यो मिठाई हो। अनि त्यही भएर यो चाहिँ के छ ब्राजिलको के हो त यो खाते रेउरी हो। हामीले चाहिँ यहाँबाट छान्नुपर्ने छ, सुनेर हामी छान्नु छ। अनि के त मौजी त के के माछ दोयाते ताबी माछ कसरी खाने भनेपछि त गोहानसँग सँगै खाने। यसरी चाहिँ तपाईँले सुनेर पत्ता लगाउनु पर्नेछ। सुन
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
बुझ्नु नि यसलाई। अब के भने कोरेवा फुको तल एला चाहिँ फेइजो आधा देश, यो फेइजो आधा हो भन्यो। बुराजिलो न खाते रेउरी देश, ब्राजिलको घरमा पकाउने परिकार हो भन्यो। मामे गेडागुडी, बुतानीको पोर्क, युनीको बिफ ओ नितेलाई भगोक उमालेर चुकुरी मास बनाइन्छ भन्यो। बुराजिरु जिन वा योको ताबी ब्राजिलका मान्छेहरू प्राय खान्छन्। को गोहान्तो इस्योनी ताबितेको छ, भात सँगसँगै खानुहोस् भन्यो। ल फेरि सुन्नु
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
अब निपान सुन
2。
これはモモです。ネパールの料理です。皮の中に野菜と肉を入れて蒸します。餃子に似ています。タレをつけて食べると美味しいですよ。
के भन्यो त तारे हो चुकेरू मिठो हुन्छ भनेको छ नि त, त्यही भएर यसलाई हेर्नु त। कोरेमा मोमो देश, यो मोमो हो। नेपाल रेउरी देश, नेपालको परिकार हो। खावानो नाका अब छालाभित्र बोक्राभित्र के छ यासाई त निको इरेते मुसी मास, तरकारी र मासु हालेर बफाउँछन्, मुसीमास भने बफाउँछन्। ग्योजा नितेमास डम्पलिङसँग मिल्छ, जापानिज र चाइनिज डम्पलिङसँग मिल्छ हेर्दाखेरि उस्तै देखिन्छ। तारे चुकेते तो ताबेर त चोपेर खायो भने, चटनीमा चोपेर खायो भने ओइसी दिएछ मिठो हुन्छ ल भन्यो।
2、
これはモモです。ネパールの料理です。皮の中に野菜と肉を入れて蒸します。餃子に似ています。タレをつけて食べると美味しいですよ。
3
3、
これはインドネシアのガドガドというサラダです。茹でた野菜やゆで卵などが入っています。ピーナッツのソースをかけて食べます。このソースは甘辛いです。
सस हालेर के छ त उसिनेको अन्डा र तरकारी के छ त हालेर चाहिँ पिनट सस माथिबाट खन्याएर अब खान्छन् भने। यसको डिस्क्रिप्सन हेऱ्यौँ होइन। के छ त कोरेवा इन्डोनेसियानो गादो गादो तो यो सारा त यो इन्डोनेसिया गादो गादो भन्ने सलाद हो। युदेता उसिनेको तरकारी र युदे तामागो उसिनेको अन्डा आदि हाइतेमा हालेको हुन्छ। पिनाचुनो सोसो पिनट्सको सस खाकेते ताबेमा माथिबाट हालेर खन्याएर खान्छन्। कोनो सोसु वा आमा खाएर यो सस के छ त गुलियो र के छ त स्पाइसी हुन्छ भने, पिरो हुन्छ भने।
3、
これはインドネシアのガドガドというサラダです。茹でた野菜やゆで卵などが入っています。ピーナッツのソースをかけて食べます。このソースは甘辛いです。
4 सुनौ।
4、
これは中国のお菓子でマーホアと言います。小麦粉に水、砂糖などを入れて油で揚げます。ちょっと硬いです。
के छ अलिकति कडा हुन्छ भने हामीले के छ डोरी मिठाई हुन्थ्यो नि हामीले खान्छौँ बच्चामा, त्यस्तै हो। के छ त कोरेवा चिउगोको ओखासिदे यो चाइनाको मिठाई हो र माहोवा तो इमास माहोवा भनेर भनिन्छन्। कोमुयोनी अब गहुँको पिठोमा मिजु पानी सातो चिनी नादो आदि इरेते हालेर आबुरादे आगेमा त तेलमा अब डिप फ्राई गर्छन् भन्यो। चुत्तो खाता अलिकति चाहिँ अलिकति कडा हुन्छ खाने बेला भन्यो।
4、
これは中国のお菓子でマーホアと言います。小麦粉に水、砂糖などを入れて油で揚げます。ちょっと硬いです。
भयो। अब के छ त दोन्ना रेउरी कस्तो परिकार हो? कोरेवा नेपाल मोमो त यो रेउरी यो नेपालको मोमो भन्ने परिकार हो। अथवा के भनेको छ त कोरेवा के छ त मोमो देश मोमो नेपाल रेउरी देश जसरी भने पनि हुन्छ। ग्यौजा नितेमा ग्यौजा जस्तो देखिन्छ, खाते रेउरी घरमा पकाउने परिकार हो भन्यो। अनि जाइरो सामग्री र पकाउने तरिका के छ त खावानो नखाने छालाभित्र यासायो तो निको इरेते मुसीमास तरकारी र मासु हालेर बफाउँछन् भन्यो। ताबे कसरी खाने तार्यो चुकेते ताबेमास चोबेर खाने भन्यो चटनीमा।
これはネパールのモモという料理です。餃子に似ています。皮の中に野菜と肉を入れて蒸します。タレをつけて食べます。
लास्टमा इन्सेकु तेन्नो कुचिकोमी भनेछ। रेस्टुरेन्टको कुची रिभ्यू, त्यो लेखेको रिभ्यू हुन्छ नि, कस्तो जसले गएर खायो पियो त्यसले रिभ्यू गर्छ नि त्यही हो। इन्सेकु तेन्नी चुइते नेत्तनो कुचिकोमी हो योन्दे रेस्टुरेन्टको बारेमा अनलाइनको अब रिभ्यू पढेर आजी स्वाद या निदान मूल्य आदिको जे हो योमी तोरीको तोका देखि जानकारी योमी भने पढ्ने पढेर ग्रहण गर्छ नि त, पढेर ग्रहण गर्न सकिन्छ, लिन सकिन्छ, बुझ्न सकिन्छ भने। अब गुरुमे साइतोनो कुचिकोमी हो यो गुरुमे भनेको अलिकति स्ट्यान्डर्ड प्रकारको खानाको वेबसाइटको कुचिकोमी पढौँ भन्यो होइन त। ओइसी तेइसीको यासान ओ सागासितेमा मिठो के छ खानाको सेट पाइने पसल के छ रेस्टुरेन्ट खोजिरहेको छ भन्यो। इचिबान ताखाइ सबैभन्दा हाई हेउका भ्यालुएसन गरेको रिभ्यू दिएको अथवा भ्यालु स्ट्यान्डर्ड दिएको अनि चुकेते इरुनोवा दिएको कसले हो त भने हाई रेटिङ कसले दिएछ हेर्नु त। अब सिरोरी आसोले के छ त 4 रेटिङ दिएछ। अनि के छ त यो अब आशा मुरा चिकिसीले सायद चिकिसीले चाहिँ 4 रेटिङ दिएछ, मुन केकोले 4 रेटिङ दिएछ, आचुसी इवासीले 3 रेटिङ दिएछ, अब युखा खावासीमाले 5 रेटिङ दिएछ। दिने मान्छेको हो त 5 रेटिङ, सबभन्दा बढी हाई भ्यालु रेटिङ दिनेको हो गो नम्बरको भने। अब हेर्नु हामीले अर्को क्वेसन के दिएछ त, के छ त गोनिन वा दोनो पोइन्ट दिन चुइते खाइते मासका 5 जनाले कुन पोइन्टको बारेमा लेखेका छन् एडी गारा छानो हैन, आजी स्वाद रेउ मात्रा नेदान मूल्य साबिसु सर्भिस सोनोता त्यो बाहेक। अनि कुनो मिसिनी चुइते वाखाता जे हो ओ हेउनी मेमो यो पसलबाट को बारेमा बुझेको जानकारी अब यो चार्टमा हेउ भनेको चार्टमा मेमो लियो भने सुरुमा ए को पढौँ। अब निसेन डट डट ने अब हाचिगाचु मिखा तोमोदाची त पुतारी दे इकिमासिता साथीसँग हामी दुईजना गयौँ। मिक्सु फुराई तेसिको तानोमीमासिता मिक्स फ्राई खानाको सेट आग्रह गरे अर्डर गऱ्यौँ। तोतेमो ओइसी खाता देशका एकदमै मिठो थियो तर वातासी वा रेउगा ओ खाता देश तर मलाई खानाको मात्रा बढी भयो भनेपछि के को कुरा गर्यो त आजी स्वादको कुरा मिठो थियो भन्ने कुरा अनि रेउ मात्रा कुरा गर्यो नि त। अनि भनेर अब निसेन डट डट नेन चिचिगाचु निजु हाचिनेची जुलाईको 24 गते भन्यो। रेउ वा दोरेमो ओइसी देश परिकार जुन पनि मिठो छ स्वादको कुरा गर्यो। निकोमी हामबागु तेस्योकु वा गा ओसोसुमे निकोमी चाहिँ अलिकति त्यो उसिनिएको होइन के छ त ह्यामबर्गरको खानाको सेट बेस्ट छ। कोन्ना गोहानो ओखावारी जिउ के छ त सर्भिसको कुरा गर्यो। खाना चाहिँ तपाईँ के छ भात चाहिँ तपाईँ थप्न सक्नुहुन्छ आफै हुने। के छ त सर्भिस रेउ मात्राको कुरा गर्यो होइन त। अब ए भनेको आजी बी भने रेउको मात्रा गर्यो होइन, आफै थप्न सकिन्छ त्यही भएर मात्रा धेरै। अब निसेन डट डट ने के छ त के छ रोकुगाचु मिखा भनेपछि जुनको 3 गते। यासुकुते ओइसी तेइसेकु यासान सस्तो मिठो खानाको सेट पाइने पसल मिसेवा आतारासिकुते किरे देशका पसल नयाँ र सुन्दर छ तर ओहिरो वा कोन्दैमा भिडभाड छ भने यो सर्भिसको कुरा गर्यो। यो चाहिँ सर्भिसको कुरा हो। जिउनी जी मायनी इकुकोतो हो ओसुसुमे 12 बजेभन्दा अगाडि जान चाहिँ म तपाईँलाई रेकमेन्डेसन गर्छु, सिफारिस गर्छु भनेपछि के छ त एउटा के गर्यो त निदानको कुरा गर्यो अनि आज स्वादको कुरा गर्यो, त्यसपछि रेउको कुरा गर्यो। रोक्नु है सस्तो अनि भिडभाड सुसुमे सस्तो निदान मिठो अनि ठिक छ हैन। ल त्यसपछि योनमान अनि के छ त बोरिउम आजीमा बोरिउम मान्जुको देशका स्वाद पनि भोल्युम पनि के छ चित्त बुझ्दो छ। ओबाच्यान दे यात्तै रुनो दे के छ त वयस्क बुढी के छ त तपाईँको के छ त्यो वयस्क त्यो आन्टीहरूले आन्टी जसको उमेरकोले चलाइरहेको छ त्यसरी चोत्तो जिखानका खाएर अलिकति समय चाहिँ लाग्छ भन्यो। स्वादको कुरा गर्यो, मात्राको कुरा गर्यो अनि टाइमको कुरा गर्यो। के छ त स्वादको ए मात्राको कुरा गर्यो अनि टाइम भनेपछि सर्भिसको कुरा गर्यो। अनि त्यसपछि के छ त भन्दाखेरि तेइसुकु वा रोप्याकु दे नाना ह्याकु एन they ताबिरारिमास खानाको सेट के छ त खानाको त्यो तेइसुकु चाहिँ 600 देखि 700 एनमा खान सकिन्छ। तोतेमो रिजनेबल एकदमै रिजनेबल सुपथ मूल्यमा ओ दाई सुकिना मिसेनो हितोचु सबैभन्दा मनपर्ने पसलमध्ये एउटा भन्यो। अनि के छ त तपाईँको के छ त निदानको मूल्य गर्यो, पैसाको कुरा गर्यो होइन। अनि आजी चाहिँ सबैले के छ मिठै भने होइन, मात्रा सबैले धेरै भने अनि मूल्य सस्तो तेइसौको चाहिँ 600 700 एन भन्यो। अनि साबिसु र त्यो बाहेक त गोहानो ओखाबारी जिउ आतरासिउ किरे खाना आफै चेन्ज गर्न मिल्ने। अनि के छ त यहाँ चाहिँ पनि टी हुन्छ, ठिक छ छोडिदिनु यो। त्यसपछि के छ त गोहानो ओखावरी जिउ खाना चाहिँ आफै थप्न सकिन्छ। आतारासीको त के अरे नयाँ र सुन्दर छ। के अरे 12時前に अब 12 बजीभन्दा अगाडि अब चोत्तो जिखानका खारेमा अगाडि जानु अलिकति समय लाग्छ भनेर। ल अनि त्यसपछि लास्टमा के छ त? तोतेमो ओइसी खाता देशगा, एकदमै मिठो थियो तर वातासी निवा रेउगा ओखाते मलाई मात्रा धेरै भयो भन्यो, थोरै धेरै भयो नि त ओखाता भने धेरै भयो। ओमिसेवा आतारासीकुते किरे देशगा, पसल नयाँ र सुन्दर छ तर ओहिरो वा कुन्दैमा दिउँसो भिडभाड हुन्छ भने। आजिमो बोरिमो मान्जुको देशका, अब स्वाद पनि भोल्युम पनि मात्रा पनि चित्त बुझ्दो छ तर चोत्तो जिखान खाने अलिकति समय चाहिँ लाग्छ भन्यो। ल चार पार्ट पनि सक्यो। ज्या ओत्सुकारेसामा देस। अब चुगी वा के छ त मारुगोतोको 5 पार्ट। ज्या आसिता नो दोगा दे आइमासो, चुगी नो दोगा दे आइमासो। अरिगातो गोजाइमासु, ओत्सुकारेसामा देस।